जनतालाई रौँ रौँका दुःख नेता मस्ती गर्ने, काम गरी खान्याका छोरा ओक्तो नपाई मर्न्या, नेता चिल्ला गाडीमा, नेता चिल्ला गाडीमा, जनता सिस्ना गाडीमा, नेता चिल्ला गाडीमा, युवा अरब खाडीमा।
यो गीतले त मान्छे झन् त्यो रिस उस्तै त भइरहेको रिस त झन् आगो दन्दनी बलाउने खालको छ।
हो, यस।
सेकेन्ड गीत बनेको भने जय होस् तिम्रो मङ्गल होस् भन्ने गीत थियो। तेस्रोमा बनेको फुलको आँखा हो। सुखको इच्छा यस्तो होस् रति कसैमा दुःख नहोस्, सुखको इच्छा यस्तो होस् रति कसैमा दुःख नहोस्, तिम्रो सुखमा घुलमिल भई मेरो मुख पनि उज्ज्वल होस्, जय हो सबको मङ्गल होस्, जय हो सबको मङ्गल होस्, चित्त सधैँभरि कोमल होस्। सङ्गीत बिना भजन कीर्तन छैन, सङ्गीत बिना पूजा पाठ छैन।
म तपाईँलाई सानो एउटा गीत सुनाउँछु कि तराईको फाँट राम्रो, पहाड हिमाल राम्रो, संसारमै कै नझुक्ने वीरको देश हो हाम्रो, संसारमै कै नझुक्ने वीरको देश हो हाम्रो। यो शब्द मैले नै लेखेको थिएँ, शब्द सङ्गीत सबै मेरै छ।
हजुर।
तराईको फाँट राम्रो, पहाड हिमाल राम्रो, तराईको फाँट राम्रो, पहाड हिमाल राम्रो, संसारमै कै नझुक्ने वीरको देश हो हाम्रो, संसारमै कै नझुक्ने वीरको देश हो हाम्रो, झुक्दैन झुका, झुक्दैन झुका, अब कहिल्यै नझुका, सुस्ता काला पानी लिपुलेख नझुका, सुस्ता काला पानी लिपुलेख नझुका।
कस्तो मिठो त्यो लोक भाका, मलाई लोक भाका असाध्यै मिठो लाग्छ। सुखको इच्छा यस्तो होस् रति कसैमा दुःख नहोस्, सुखको इच्छा यस्तो होस् रति कसैमा दुःख नहोस्, तिम्रो सुखमा घुलमिल भई मेरो मुख पनि उज्ज्वल होस्।
गीत गाउने क्रममा भाइरल बढी बढी भन्ने छ नि होइन। अब धेरै गीत गाउने मान्छेहरू जो कालजयी गीतहरू गाएर चर्चित पनि बनेका छन्, ती कालजयी गीतहरू गाउने मानिसहरू चाहिँ भाइरल बन्न नचाहने होइन। र हिउँद र बर्खाको भेल जस्तै, हिउँदमा केही पनि नहुने तर बर्खामा धेरै आउने भेल जस्तै अहिले जुन गीत सङ्गीतमा आइरहेको छ, त्यो गीत सङ्गीतका बारेमा पछिल्ला क्रमका जुन नयाँ नयाँ हुन्छ नि गायकहरू गायिकाहरू, उहाँलाई तपाईँको सल्लाह सुझाव चाहिँ के हुन सक्छ भन्ने चाहिँ मलाई जिज्ञासा जागेको।
सल्लाह सुझाव त के दिनु र नि, हरेकले आफ्नो आफ्नो मनलाई जे खुसी लाग्छ त्यो गर्न स्वतन्त्र छ। अब यति मात्र हो कि त्यो क्रियाकलापबाट कसैलाई हानि नोक्सानी चाहिँ नपुगोस्, चाहे त्यो मान्छेलाई मात्र नभइकन वनस्पतिदेखि लिएर जीव जन्तुदेखि लिएर चराचुरुङ्गीहरू सबैलाई कसैलाई हानि नपुगोस्, त्यति हो। त्यसपछि त अब गीत अब जस्तै सुकै रक गीत गाउने छ, पप गाउने छ, ज्याज गाउने छ, होइन? त्यो heavy metal rock and roll कहिलेकाहीँ सुन्दाखेरि कसैलाई अप्ठ्यारो लाग्ला, तर त्यही चिज कसैलाई रमाइलो लागिरहेको हुन्छ।
हजुर,
त्यो भाइरल बनेको चिज एकछिनलाई कसैलाई खुसी दिन्छ भने त्यो ठिकै छ, तर त्यसलाई अब जज गरेर यो ठिक हो बेठिक हो भन्न त मलाई म त्यतातिर त्यति छुइनँ हजुर।
हजुर,
अब क्षणिक सुख कसैले अनुभव गरिरहेछ त ठिकै छ नि, अझ राम्रै हो, तर अझ अनन्तकालको सुख अनुभूति गर्न सके त झनै राम्रो भन्ने हो।
राम्रै हो। तपाईँले सुरुमा गाउनुभएको गीत चाहिँ कुन?
मैले सबभन्दा सुरुमा
हजुर
पब्लिकली त्यो त मन्त्र नै हो हजुर, गीत भन्दा पनि मन्त्र नै गाएको।
हजुर। अनि गीतको रूपमा?
गीतको रूपमा सबभन्दा पहिलो गीत गाएको नेपालीमा त्यही गुरु वन्दना त्यो थियो, त्यसबाट सुरु भयो।
हजुर।
त्यसपछि सेकेन्ड गीत बनेको भने जय होस् तिम्रो मङ्गल होस् भन्ने गीत थियो। तेस्रोमा बनेको फुलको आँखा हो।
ए, तेस्रोमा फुलको आँखा। त्यो जय होस् भन्ने गाउन मिल्दैन?
मिल्छ।
हुन्छ।
त्यहाँको सबभन्दा राम्रो मलाई अन्तरा मनपर्ने भने सुखको इच्छा यस्तो होस् रति कसैमा दुःख नहोस्, सुखको इच्छा यस्तो होस् रति कसैमा दुःख नहोस्, तिम्रो सुखमा घुलमिल भई मेरो मुख पनि उज्ज्वल होस्, जय हो सबको मङ्गल होस्, जय हो सबको मङ्गल होस्, चित्त सधैँभरि कोमल होस्।
वाह, मन छुने तपाईँले गाउनुभएको, तपाईँको स्वरैले पनि मान्छेलाई भनौँ न त्यो अहिले त सङ्गीत एउटा औषधिको रूपमा पनि प्रयोग गरिएको छ, स्वरै औषधिको रूपमा प्रयोग भइरहेछ।
हो, एकदमै। त्यसैले कुनै पनि धार्मिक समुदायमा सङ्गीत बिना भजन कीर्तन छैन, सङ्गीत बिना पूजापाठ छैन, हैन। त्यसैले अब चाहे त्यो बौद्ध धर्मावलम्बीहरूको समुदायमा होस्, हिन्दू समुदायमा होस् या इस्लाम धर्म समुदाय धार्मिक, उहाँहरूको पनि त्यो बिहान बिहान के भन्छ त्यसलाई मलाई भन्न आएन, त्यो मस्जिदमा त्यो गाउँ नवाज होइन, बिहान एउटा आउँछ नि, कस्तो मिठो छ त्यो, मनै कस्तो अर्कै पारिदिन्छ भयो।
नवाज नवाज अँ हो हो
अब क्रिस्चियनिटीहरूको त्यो क्रिस्चियन चर्चहरूमा जब उहाँहरूको सेरेमनी हुन्छ, गस्पेल सङ्ग्सहरू हेर्नुहोस्, यो सङ्गीतले मनलाई स्थिर तुल्याउँछ।
हजुर। म तपाईँलाई सानो एउटा गीत सुनाउँछु कि तराईको फाँट राम्रो, पहाड हिमाल राम्रो, संसारमै कै नझुक्ने वीरको देश हो हाम्रो, संसारमै कै नझुक्ने वीरको देश हो हाम्रो। यो शब्द मैले नै लेखेको थिएँ, शब्द सङ्गीत सबै मेरै छ।
हजुर,
तराईको फाँट राम्रो, पहाड हिमाल राम्रो, तराईको फाँट राम्रो, पहाड हिमाल राम्रो, संसारमै कै नझुक्ने वीरको देश हो हाम्रो, संसारमै कै नझुक्ने वीरको देश हो हाम्रो, झुक्दैन झुका, झुक्दैन झुका, अब कहिल्यै नझुका, सुस्ता काला पानी लिपुलेख नझुका, सुस्ता काला पानी लिपुलेख नझुका।
कस्तो मिठो त्यो लोक भाका, मलाई लोक भाका असाध्यै मिठो लाग्छ, कहिले नमर्ने सङ्गीत गीत।
हजुर, धेरै धेरै धन्यवाद। अर्को एउटा आमा सम्बन्धी नै सुनाउँछु म। नरुनु आमा छोरा सम्झेर, नरुनु आमा छोरा सम्झेर। यसको चाहिँ यो आमाहरू जति विदेशमा बस्ने दाजुभाइहरू हुनुहुन्छ, त्यो विदेशमा बस्ने दाजुभाइहरूको नेपालमै फर्किनुपर्छ अथवा आफ्नो आमा बुवालाई सम्झेर फर्किनुपर्छ भन्ने यसको भाव थियो। त्यसमा एउटा अर्को गीत छ, त्यो पश्चिमेली अझ कर्णालीतिरको। अनि त्यो कर्णालीतिर गीत गाउँदाखेरि चाहिँ मैले पनि कति धेरै मञ्चहरूमा गाउँदा धेरै मानिसहरू रुन्थे पनि। त्यो बिरानो मुलुकमा पर नबसेर दाई फर्की आऊ घर हो माइला भन्ने छ क्या, त्यो माइला दाईलाई सम्झेर। अनि आमालाई चोलो बाबुलाई जुत्ता ल्याउँछु भन्दै दाई गयो झन् उता, आउने फर्किनु भन्दा झन् झन् उतै उतै टाढिनु भयो भन्ने खालको छ।
टाढियो।
अनि त्यसमा चाहिँ घरमा सानी बहिनी र म छु तिम्रै बाटो हेरेर दिन काट्छु, त्यो गीत गाउँदाखेरि चाहिँ छोटो गाउँछु म।
हस्।
घरमा सानी बहिनी र म छु, घरमा सानी बहिनी र म छु, तिम्रै बाटो हेरेरै दिन काट्छु माइला, हेरेरै दिन काट्छु। त्यो बिरानो मुलुकमा पर, त्यो बिरानो मुलुकमा पर नबसेर दाई फर्की आऊ घर हो माइला, दाई फर्की आऊ घर।
कति मिठो
यो चाहिँ पश्चिममा अझ बढी गाउँथ्यौँ हामीले।
कथा र व्यथा बोकेको
उहाँको
हजुर,
है।
स्वर त
अनि त्यो कथा र व्यथा बोकेको लोक भाकामा जब पस्किन्छ नि, आमामामा है, कस्तो त्यो कस्तो त्यसको कुनै अरू गीत सङ्गीतसँग तुलनै गर्न सकिँदैन जस्तो,
वास्तविकता
मेल पनि खाँदैन।
मेल खाँदैन,
यसमा त जीवन आइरहेछ कि यो गीतमा।
जीवन्त छ के त्यो कथा र व्यथा त्यसमा जुन छ नि।
अनि
छ
अब अरू गीतहरू काल्पनिक हो नि,
हजुर,
एकदमै एकदमै छै
काल्पनिक अभिव्यक्तिहरू छ त्यसमा, डेकोरेटेड र फ्यान्टासाइज्ड, काल्पनिक भयो नि।
डेकोरेटेड है, बढी फ्यान्टासाइज हो। यो त रियालिटी हो क्या,
यो रियालिटी नै कस्तो राम्रो लाग्यो।
फेरि त्यहीँको भाका हो क्या यो फेरि।
त्यही त मलाई नेपालको लोक भाका, अब त्यो हुन त लोक सङ्गीतमा जुनै देशको पनि त्यसको फरक त्यो स्वाद हुन्छ नि, त्यो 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 फरक छ, एकदमै फरक छ।
छ
अहिलेको यो आधुनिक गीत सङ्गीतमा त्यो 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 पाउँदैन पनि।
अझ फ्युजन।
अर्को एउटा गीत पनि छ, त्यो गीत चाहिँ कस्तो छ भन्दाखेरि अलि नेतालाई गाली गरेको जस्तो हुन्छ, नेता चिल्ला गाडीमा जनता सिस्ना गाडीमा भन्ने छ एउटा गीत।
हामीको समय धेरै,
यो तपाईँको समय के छ, पश्चिमेली भाषामा पनि छ।
होइन, ठिक छ, ठिक छ, ठिक छ, ठिक।
प्लिज प्लिज, तपाईँको पश्चिम भाका मिठो छ क्या।
पहिलो अन्तरा चाहिँ, जनतालाई रौँ रौँका दुःख नेता मस्ती गर्ने, जनतालाई रौँ रौँका दुःख नेता मस्ती गर्ने, काम गरी खान्याका छोरा ओक्तो नपाई मर्न्या, नेता चिल्ला गाडीमा, नेता चिल्ला गाडीमा, जनता सिस्ना गाडीमा, नेता चिल्ला गाडीमा, युवा अरब खाडीमा। छोरा छोरी हुर्के पढे साउदी कतारतिर, छोरा छोरी हुर्के पढे साउदी कतारतिर, बाटो हेर्दै कुर्दै बस्ने बाउआमालाई पिर, नेता चिल्ला गाडीमा, नेता चिल्ला गाडीमा, जनता सिस्ना गाडीमा, नेता चिल्ला गाडीमा, जनता सिस्ना गाडीमा।
यो गीतले त मान्छे झन् त्यो रिस उस्तै त भइरहेको रिस त झन् आगो
कान बिगार्ने बनाउँछ।
हो, यसमा चाहिँ फेरि लाउँ लाउँ खाउँ खाउँ मेरैमा हुन्छन् परदेशी, लाउँ लाउँ खाउँ खाउँ मेरैमा हुन्छन् परदेशी, गाउँघर सबै खाली भए वृद्ध वृद्ध बेसी, नेता चिल्ला गाडीमा।
दन्दनी बोलाउने खालको छ।
यो चाहिँ गाउँघर अहिले त धेरै ठाउँमा गाउँघर खाली भएको हुनाले बुढाबुढी बाहेक अरू कोही पनि छैन।
खाली छ, बुढाबुढी छ।